अब त्यो भाइलाई हेर्न मन थियो, कहिले आउँछ भनेर भन्नु।
हामीले यो भाइको इन्टरभ्यू लिएको त यहाँ कहाँ पो हो? गीत गाउँदै हिँड्नु त।
यहाँ बसेर टोक्रो बजाउँदै गीत गाउँदै बसिरहन्थ्यो होइन। अहिले त यत्रो ठुलो लाठो भएछ त।
पैसा लुकाउँथेँ म होइन, अनि गनिदिन्थेँ, फेरि खुजुरा मलाई दिन्थ्यो, अनि ठुलो पैसा म दिन्थेँ। थाहा भयो?
याद आयो।
याद आयो। अशोक भाइ, यो ठाउँ कहाँ हो भन्नु त?
बेलडाङ्गी।
एउटा केही नहुने भाइलाई अब यहाँसम्म पुऱ्याइदिनु भयो तपाईँहरूले होइन, हामीलाई खुसी लाग्छ।
अशोक, अनि यो ठाउँमा कति वर्ष, यही एरियामा चाहिँ कति वर्ष गीत गायो अशोकले?
थुप्रै।
सानो थियो अनि यत्रो ठुलो।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई नियाल।
7 वर्ष भएछ अशोक दर्जीको भिडियो मैले बनाएको। आज त्यही ठाउँमा लिएर जाँदैछु अशोक दर्जीलाई मैले। हेरौँ है के के हुन्छ। नमस्कार। यहाँ एकजना दाईले बोलाउने मोबाइल पसल भएको दाई चाहिँ कहाँ हुनुहुन्छ?
मोबाइल पसल त उहाँ।
कुन दाईले पो बोलाउनु भएको थियो सुरुमा? कता हो? होइन नि, त्यहाँ होइन नि दिदी, यहाँ घर कसको घरको पछाडिपट्टि गएर लिएको। कहाँ पो हो? हजुर, एकचोटि त्यही ठाउँ जान मन लाग्यो। कताबाट? ल आउनु त। अशोकको। ल हिँड्नु त भाइ।
ओके।
यो ठाउँ हो नि त हो।
यहाँ होटेल थियो।
यहाँ होटल थियो। नमस्कार दिदी, यो भाइको इन्टरभ्यू लिएको कहाँ हो पहिले? ए त्यो बेलामा हो यही
उयो आपको बोर्डको छेउमा होइन?
कुन पो? आफू यो
यता उता
परको? आजभन्दा कति वर्ष भने 7-8 वर्ष अगाडि यो ठाउँ कहाँ हो?
यही ठाउँमा,
यही हो।
यही ठाउँमा,
यहाँसम्म चाहिँ जाउँ होला हो।
यही ठाउँमा।
यो ठाउँ त अनि तपाईँको लागि त एउटा वरदान ठाउँ हो, यो लक्किली ठाउँ हो यहाँ है। यहाँ त एउटा फोटो चाहिँ खिच्नु पर्यो। आउनु त। यो ठाउँ आजभन्दा कति वर्ष अगाडि भाइ?
हाम्रो कति भएको थियो?
7-8 वर्ष होला।
7-8 वर्ष त्यस्तो।
7-8 वर्ष अगाडि अशोक दर्जी, जुन
यो अशोक दर्जी हो।
अशोक दर्जी हो नि।
चिन्नुहोस् मलाई भाइ।
चिन्दैन, तिम्रो दाँत फुस्केको छ अहिले।
हो? किन पहिलेका के गर्नुहुन्थ्यो भाइ यहाँ?
ए यहाँ त्यत्तिकै बस्थ्यो, यताउति गर्थ्यो, माग्थ्यो, खान्थ्यो, पत्रिका ओछाएर।
हो, ए
अनि यहाँ मैले त भेटाएको थिएँ नि त, यत्रो भयो।
यत्रो भयो भनेर सबैले यहाँनिर तपाईँहरूले चिन्नुहुन्थ्यो बच्चामा चाहिँ?
जति
यहाँनिर मुढामा बस्नु भएको थियो नि।
यहाँ मुढा थियो, यहाँ मुढा, यहाँको मुढा काटियो।
ए अशोक भाइ अहिले काठमाडौँमा नि, अहिले त अनि अशोक दर्जीले गीत गाउनुहुन्छ, थाहा छ नि तपाईँलाई?
थाहा छ।
मलाई चिन्छौ?
है
अब मेरै छेउमा बसेर बिचरा
अन्त कागज पत्रिका ओछाउँथ्यो, पैसा माग्थ्यो,
कसो गर्थ्यो?
यसो उयो रुमाल थापेर पैसा माग्थ्यो,
हामी लुकाइदिन्थ्यौँ पैसा।
हो,
कहिले म मकै दिन्थेँ, कहिले पैसा।
थाहा छ?
थाहा छ भाइ?
थाहा छ?
थाहा छ? त्यहाँ अब तिनीहरू बसेर आएको होइन
सानोको चिज अब त्यस्तो मेमोरी पनि छैन, तर जे होस्
जोस यो भाइले चाहिँ दिदी बहिनीहरूलाई चाहिँ पालेको थियो क्या सबैलाई,
बिचरा।
हो,
गीत चाहिँ गाह्रो भयो भने पैसा चाहिँ बिचरा उसले दिदी
गीत गाए भए पनि
के घरको दिदी बहिनीहरू पालेको थियो
बहिनीहरूलाई चाहिँ सबैलाई पालेको थियो के।
पालेको थियो यसले सबैलाई।
है?
पाल्ने हो दिदी बहिनीले त।
मैले त उहाँ सिभिलबाट खोजेर ल्यायो, अनि यहाँ खोज्ने मान्छे आएको थियो, अनि मैले त जिम्मा लगाएको
हजुरले भन्नुभयो होइन,
ए उहाँले हो, त्यसो भए त तपाईँलाई पो धन्यवाद भन्नुपर्छ त नि।
मैले नि यहाँ सिभिलमा गयो, खोजेर ल्यायो, अनि यहाँ जिम्मा लगाएको सीताराम पोद्दार।
ल एकदम। के हो तपाईँको नाम चाहिँ? ल एकदम। ल तपाईँहरूकै गाउँबाट गुनगुनाउने भाइले चाहिँ अब अहिले चाहिँ तपाईँहरूलाई के भन्दैछु भने मैले उहाँले एउटा फिल्म पनि खेल्नु भएको छ है, मन बिनाको धन
हाम्रो छेउमा बस्नु म त कत्रो ठुलो भयो होला भन्दै थिएँ, सानै रहेछ मान्छे त। कतिमा पढ्थ्यौ भाइ? भाइ कतिमा पढ्थ्यौ?
मन बिनाको
नाइनमा
है।
ए नौमा।
मन बिनाको धन फिल्म आउँदैछ उहाँको।
अब त हिरो पो भइसक्नुभयो त। ल अब तपाईँहरू सबैजनाले उसको फिल्म पनि हेर्नु होला।
अरे धेरै राम्रो।
हुन्छ,
अब अशोकको गीतहरू त तपाईँहरूले अहिले अब तपाईँहरूले त पहिले यहाँ कति सुन्नुभयो होला होइन?
सुन्यौँ सुन्यो।
अब यहाँ गुनगुनाउने ठाउँ नै यही हो।
बिचरा घाँटीले भ्याइ नभ्याइ गीत गाउँथ्यो नि। अब घाँटीले नै भ्याउँदैन थियो र पनि यत्रो यत्रो नसा फुलाउँदै गीत गाउँथ्यो, माया लाग्थ्यो।
के गर्नुहुन्थ्यो अरे?
अनि पैसा पनि पैसा हुन्थेन, 5 रुपियाँ 10 रुपियाँ
हो
म कति
दिन्थ्यो।
हो,
जिस्किन्थेँ नि योसँग त, पैसा लुकाइदिन्थेँ,
के भन्नुहुन्थ्यो फेरि त्यसरी जिस्काउनु त एकचोटि कसरी जिस्काउनुहुन्थ्यो?
पैसा लुकाउँथेँ म होइन, अनि गनिदिन्थेँ, फेरि खुजुरा मलाई दिन्थ्यो, अनि ठुलो पैसा म दिन्थेँ यसलाई। थाहा भयो?
याद आयो।
याद आयो।
याद आयो?
ए ल ठिक छ, केही छैन। यहाँको एउटा म्याग्नेट थियो, म्याग्नेट चाहिँ कता गयो सबले हेरौँ त। अहिले खोजौँला नत्र यस्तै छ सेम सानो खोजौँला एकछिन।
एकछिन अहिले भेटिँदैन, यहाँ लडेकै बेला खोज्यो भने
लडेकै बेला दिदी त नि खत्रै हुनुहुँदो रहेछ त नि।
होइन अहिले कता कता हो?
भाइ अलिकति खुट्टा हटाउँ त, कस्तो छ भने नि
हो त्यहाँभित्र छ जस्तो लाग्यो मलाई।
ढाकर माल्दा क्या
सुनाउनु पर्छ अशोक।
एक दुईवटा गीत गाउ त बाबा, हामी सुन्छौँ।
पुलको यहाँ पुलको मुखामा पनि थियो नि त, यहाँ पुलको मुखामा यहाँ मन्दिर अगाडि।
हो
एकछिन गीतहरू सुन्नु पऱ्यो नि त हौ। अनि हाम्रो गाउँठाउँको भाइ माया पो
हो,
कुन गीत सुन्ने लु भन्नु।
लाग्छ,
कुन गीत सुन्ने भन्नु त, न त उहाँहरूलाई सुनाइदिने जुनै सुनाउनु हुन्छ।
जुन सुनाइदिँदा नि हुन्छ।
जति धर्म गरे पनि दिनका दिन नि हो दिनका दिन, सकिँदैन बा आमाको तिर्न ऋण, हो नि तिर्न ऋण। एक नम्बरे सुन हो, एक नम्बरे सुन, एक नम्बरे सुन हो, एक नम्बरे सुन, बा आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्। ल
हजुर ए यहीँ हो? ए यहाँ हो? ए त्यो इन्टरभ्यू लिने बेलामा चाहिँ तपाईँहरू कोही हुनुहुन्थ्यो? ए ल ठिक छ। अँ कहाँ हुनुहुन्छ उहाँ मोटी मोटी चाहिँ? ए पछाडि त्यो भिडियोको पछाडि उहाँ हुनुहुन्थ्यो।
हजुर
अशोक अनि यो ठाउँमा कति वर्ष, यही एरियामा चाहिँ कति वर्ष गीत गायो अशोकले?
थुप्रै नि 5-6 वर्ष जस्तो।
थुप्रै।
सानो थियो अनि यत्रो ठुलो हुँदा त म जत्रै भइसकेँ।
हो यत्रो थियो है?
अब अर्कोचोटि आयो भने म यहाँसम्म पुग्छु।
बिचरा कलेली लाग्दैन थियो फेरि के
त्यो प्लास्टिक पैसाको प्लास्टिक चाहिँ कहाँ छ? पैसा बोक्ने प्लास्टिक चाहिँ कहाँ छ?
कहाँ खै
यत्रो प्लास्टिक बोकेको हुन्थ्यो कि एउटा अनि रुमाल बोकेको हुन्थ्यो।
प्याजी दिन्थेँ, चटपटे दिन्थेँ।
अनि ती हाम्रै छेउमा बसेर आउनु।
बाबा आउनुहुन्छ है, बाबा आइरहनुहुन्छ होइन? अनि तपाईँले बाबालाई सोधिरहनुहुन्छ होला।
म पनि सोध्छु, अस्ति आउनु भएको थियो अनि
बाबाले भनिरहनु भएको थियो क्या मलाई, यहाँ सबैले सोधिरहनुहुन्छ क्या मलाई,
हो
अब
अब त्यो भाइलाई हेर्न मन थियो कहिले आउँछ भनेर भन्नुहुन्छ नि।
यहाँ
अनि अहिले उता बसिरहेको थिएँ अनि तपाईँलाई देखेँ अनि यो भाइ पक्कै हो भनेर आएको पो त म पनि।
त्यो हाफ प्यान्ट पहिले भाइको पहिलेको हाफ प्यान्ट र भेस्ट कहाँ छ?
हजुर।
हाफ प्यान्ट र भेस्ट कहाँ छ पहिलेको?
ए तपाईँहरूकै ठाउँबाट सङ्गीत यहीँ नगुनगुनाएको भए, यत्रो वर्ष यहाँ नगाएको भए सायद राष्ट्रिय स्तरमादेखि अन्तर्राष्ट्रिय स्तरमा पुग्दैन थियो।
हजुर पुग्दैन थियो।
उसले तपाईँहरूलाई नै पटक पटक सुनाएरै त्यो एउटा उसको रियाज पनि भयो क्या।
हजुर हजुर
तपाईँहरूको मन जित्यो, त्यस पछाडि सबैको मन जित्यो। कतिको खुसी लाग्छ तपाईँहरूलाई?
मान्छे काले राम्रो खुसी लाग्छ अनि बिचरा कति
हामीलाई त एकदम खुसी नि,
ठाउँमा गयो भाइ खुसी लाग्छ
दुःख पाएको थियो, राम्रो लाग्छ बिचरा।
एउटा केही नहुने भाइलाई अहिले यहाँसम्म पुग्यो, हामीलाई त एकदम खुसी।
अनुहार त नानी को जस्ताको जस्तै रहेछ।
हजुर के भन्नुभयो तपाईँले?
चेन्ज हुने नै होइन,
एउटा केही नहुने भाइलाई अब यहाँसम्म पुऱ्याइदिनु भयो तपाईँहरूले होइन, हामीलाई खुसी लाग्छ नि। हाम्रो एउटा गाउँको एउटा त्यो नाम चल्छ, अशोक भाइले यसो गरे, एउटा केही नहुने मान्छेले यस्तो यस्तो गरे भनेर हामीलाई खुसी लाग्छ।
खुसी लाग्छ अनि बिचरा एउटा गाउँठाउँको मान्छे।
ल तपाईँहरूको आशीर्वाद चाहिँ सधैँ रहिरहोस् है।
ल
यही माटोले।
सुपारी दाना कुटुमा कुटु सुनाउनु भन्दै हुनुहुन्थ्यो उहाँले अशोकको मुखबाट।
ए लु अशोक लु कुटुमा कुटु अरे लु अलिक
यताबाट त्यहाँ त्यो मान्छे धेरै चिन्छ कि उता
ल एकचोटि कुटुमा कुटु गाइदिनु त सुरुको त्यही हो।
ल गाउँ त उहाँहरूको लागि।
यहाँ गाउने गीत त्यही हो नि त।
अशोक लजायो है लजायो।
कहिले नलजाउने अशोक आज ल एकचोटि सुनाइदिनु अरे उहाँ
ल
लिरिक्स चाहिँ याद नभइदियो।
दिदीलाई।
ल म कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु
कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, हेर्दामा जिउजान खाइलाग्दो जागिरी मर्दा बनियो, इमान्दारी केटोलाई जोबाना दिने मन थियो, कोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा हजुर लाली ओठैमा, दिदीको मगन भइसक्यो मेरै पालो छ।
बिर्स्यो गीत ठिक। यो ठाउँ चाहिँ अशोकको लागि गीत बिर्सिने ठाउँ नै हो है। किन भन्थ्यौ पहिले त कति बिर्सिन्थ्यो बिचरा, किनभने उसले गीत चाहिँ
मेरो त यस्तो हुन्थ्यो, आधी लय राइट हुन्थ्यो भने आधी लय फुल उयो हुन्थ्यो, किनकि मैले सबै गीत सुनेको भनेको बेहरू यस्तै कार्यक्रमहरू हुँदाखेरि म जहाँ पनि टुप्लुक टुप्लुक बानी होइन बेतिर पुग्ने।
रङ हुन्थ्यो।
होइन तपाईँ पनि जहीँ पनि पुगिरहेको देख्छु होइन, के प्लेनमा गुड्नुहुन्छ कि गाडीमै गुडेर पुग्नुहुन्छ? मलाई तपाईँलाई देखेर मलाई घरिघरि आश्चर्य लाग्छ।
किन
तपाईँ कहिले कहाँ पुगिराख्नुहुन्छ?
उता देश विदेश कता कता पुगेको हुनु।
अस्ति कहिले उता विदेश त्यो के अरे यत्रो नौकामा चढेर तपाईँ नै जाने, अनि तपाईँले यो के बिर्सिनु पनि भएको थियो।
हो त हो सामान्य।
ए यो क्यामेरा होइन?
यो क्यामेरा बिर्सेर फेरि कहाँ भेट्नुभयो? म अब मलाई पिर परेर फेरि छैन हौ बिचरा।
हो,
अब त्यो सबैको भिडियो त्यहाँ अपलोड हुन्छ नि त, यहीँभित्र हुन्छ नि त, त्यो अरूमा थिएन।
यहीँभित्र थियो नि त। ल यसो
अनि त्यहाँदेखि बिचरा म त अब ला है, अब त्यो कहाँ भेट्नुभयो कि भेट्नु भएन, मलाई पो टेन्सन भइरहेको थियो बित्थामा।
ल एकदम हजुरहरूको माया यसरी रहिरहोस् होइन। अनि यो बाबु अशोकले नि, अशोकको गीत त सुन्नुभयो, अशोकले फिल्म पनि खेल्नु भएको छ।
हजुर
अशोक त अब गायक मात्रै होइन, हिरो पनि हुनुभएको छ होइन। अशोकले मन बिनाको धन ठुलो भन्ने एकदमै राम्रो कथामा फिल्म खेल्नु भएको छ। त्यो फिल्म चाहिँ एकदम छिटै रिलिज हुँदैछ
कार्तिक 21 गते, कार्तिक 21 गते
कहिले अरे अशोक?
कार्तिकको 21 गते होइन।
कार्तिके खाइन्छ। बाबाले नि भन्नुहुँदैछ मलाई।
अब तपाईँहरू सबैजना चाहिँ हेर्नु होला है, किनभने
हुन्छ।
फिल्म हलमा गएर है फेरि।
ल बाई बाई ल हुन्छ।
यो आज भाग्य सरलाई एउटा कुरो सोध्न मन लाग्यो क्या मलाई नि।
भन्नु त के चाहिँ
जस्तो सुरुमा पहिलोचोटि अशोक दर्जीको भिडियो यहीँनिर बसेर मुडामा बनाउनु भएको होइन, धेरै कसरत गरेर धेरैतिर खोजेर कुदेर यति मजाले सङ्घर्ष गरेर भेटाएर सरले
बनाएकै हो?
शिविरमा खोजेर ल्यायो मैले यहाँ तपाईँलाई
सुरुमा त्यसपछि
हो
कसलाई जिम्मा दिएको थिएँ मैले।
पहिलोचोटि इन्टरभ्यू लिने तपाईँ यहाँनिर, त्यसपछि सुरुमा खोजेर परबाट ल्याइदिने उहाँ यहीँ हुनुहुन्छ, सुरुचोटि गीत बिर्सिँदै बिर्सिँदै यस्तो मिठो आस थपेर गाउने मान्छे यहीँ हुनुहुन्छ होइन।
हजुर। उहाँ ए
सबैजनाको यो सम्मिश्रण। अनि त्यति बेला तपाईँले यहाँ लिँदाखेरि त्यो बेला आउँदाखेरिको एउटा मनमा लागेको कुरा अनि अहिले कस्तो लाग्दैछ?
अब मलाई चाहिँ के लागेको थियो भने अशोकको भिडियो बन्नु, अशोक त्यो बेलामा हिट हुनु चाहिँ एउटा उसले गरेको 6 वर्ष 7 वर्ष यसरी सडकमा गएको थियो क्या।
हजुर
अब त्यो भाग्य न्यौपानेको कारणले चाहिँ भाग्य भएको होइन क्या, उसको उसले गरेको दुःखको फल पाएको हो क्या। मैले चाहिँ त्यो सोचेँ क्या, किनभने उसले त्यति दुःख, उसले दुःख पाएको थियो, उसले सुख पाउनु थियो क्या।
हजुर।
उसको परिवारले दुःख पाएको थियो, उसका बहिनीहरूले पढ्न पाएका थिएनन्। अनि त्यही एउटा परिवारको लागि पनि एउटा भाग्य परिवर्तन गरिदिने पात्र चाहिँ जन्मेको हो क्या अशोक। अनि मलाई चाहिँ यस्तो मान्छे ल्याउन पाउँदा मेरो नाम भाग्य राखेको चाहिँ ठिक राखेको छु, किनभने यस्ता मान्छे मैले भेट्न पाएँ त्यो लागेको थियो क्या। किनभने त्यस पछाडि अशोक पछाडि पनि धेरै त्यस्ता पात्रहरू भेटेँ जसले चाहिँ नेपाल लगायत विभिन्न ठाउँमा विदेशमा पनि उहाँहरूले चर्चा परिचर्चा कमाउनु भयो। केआर सिंह लिम्बू भाइ जो चिन्नुहुन्छ तपाईँ, केआर सिंहलाई पनि मैले ठक्क गाउँमा गएर तपाईँ पछाडि नै उहाँको पनि भिडियो बनाएको थिएँ। कमला घिमिरे लगायत धेरैजना हुनुहुन्थ्यो। मलाई चाहिँ के लाग्थ्यो भने मैले एउटै हिरालाई समात्नुहुन्न, धेरै हिरा खोज्नुपर्छ भन्ने मेरो थियो होइन।
अर्को कुरा नि, यत्रो वर्ष भयो होइन, तपाईँ एक ठाउँमा गएपछि यत्रो धेरैजना ल्याउनु भएको छ, धेरैको भाग्य परिवर्तन गर्ने भाग्य न्यौपाने, एकदमै यो एकदम मनबाटै भाग्य न्यौपाने नाम सुन्दा पनि होइन भन्नु त तपाईँहरू, एउटा मनले नै एउटा बेग्लै खालको एउटा आउँछ क्या मनमा।
हजुर है होइन।
अब यस्तो मान्छे जस्तो धेरै पछाडि पछि परिवर्तन चाहिँ अब अशोकको जीवनमा तपाईँले भेट्दा र अहिले के के परिवर्तन पाउनुभयो?
अब यस्तो हो, एक त के छ भने मैले भेट्दाको अशोकमा चाहिँ ऊ एउटा के थियो भने एउटा हिरा थियो भने त्यो हिरालाई चम्काउने काम चाहिँ सबै नेपाली प्लस टिकादाई टङ्कदाई होइन।
हो
किनभने मैले एउटा बिरुवा देखेँ, यहाँ यस्तो बिरुवा छ है भने त्यसलाई फलाउने, गोडाउने, फुलाउने र यत्रो बनाउने चाहिँ उहाँहरू हो क्या।
एकदम
अनि सबैभन्दा ठुलो कुरो दर्शक हो। यो ठाउँको यो भिडियो चाहिँ त्यो बेलामा इन्टरनेटमा यति भाइरल भयो नि होइन होइन।
सबैले माया गर्नुभयो।
अनि त्यो अरूले माया नगरिदिएको भए सायद कसैले पनि उहाँलाई माया गर्नुहुन्न थियो होला क्या। किनभने कतिपय पात्रहरू त्यत्तिकै आउँछन् हराउँछन् क्या, तर उहाँलाई त्यो माया, यति माया पाउनुभयो होइन।
अनि अशोकलाई एउटा कुरो लास्ट प्रश्न है, त्यति बेला भागे सर अनि हो त यो बेला त हो त नि, अब पहिले होइन यो त एउटा अविस्मरणीय क्षण फेरि पुनर् यो भएको छ नि त, फेरि सम्झिएको बेला हो यो होइन।
आजको पत्रकार हो तपाईँ? हजुर।
जस्तो त्यति बेला अशोकलाई चाहिँ अहिले म भन्छु, अशोकलाई आज यहाँ आउँदाखेरि अशोकको अनुहारमा भावुकता देखिराखेको छ, एकदम अर्कै छ होइन माहौल, अलिक कस्तो कस्तो देखिँदैछ।
अलिक डराए डराए यस्तो हो अशोक।
तर पनि जस्तो भाग्य सरसँग पहिलोचोटि भेट्दा अनि यहीबाट सुरुवात हो नि त, जस्तो टङ्क बुढाथोकी दादाहरूले अहिले यो अवस्थासम्म पुर्याउँदा अनि हरेक नेपालीहरूले यहाँ यति धेरै माया गर्दा अहिले ठ्याक्कै मनमा भाग्य सरसँग यत्रो वर्ष पछाडि भेट हुँदा कस्तो लाग्दैछ जस्तो यही ठाउँमा?
अब दाइ आउनुहुन्छ भनेर त म बिहानदेखि नै रेडी भएर बसेको, दाइ ढिलो आउनुभयो।
हो।
दाइसँग भेट्न एकदमै एक्साइटेड थिएँ होइन,
बिचमा कस्तो हाम्रो एकदम लामो समय भेटै भएन,
भेट भएन। एकचोटि दाइको बेमा भयो, त्यसपछि पनि तपाईँ घर जानुभयो, म पनि घर गएँ। त्यसपछिदेखि भेटै भएको छैन।
2-4 मिनट भनेको यो 7 वर्षमा त्यही 2-4 मिनट एकचोटि भयो होइन।
2-3 मिनट त्यही हो।
मैले चाहिँ मैले के थाहा छैन, मलाई अशोकले बिर्से पनि उसको सङ्गीतको करियर नबिर्सियोस्, बस मलाई यति थियो क्या। कतिले अशोकसँग कुरा हुन्छ नि त, मैले उसलाई अलिक ग्यापै छोडेको छु, किनभने यो पटक पटक मैले ल्याएँ, मैले गरेँ या त उसले गरो यो भन्नु पर्दैन क्या। उसको त्यो बालापन नि, उसले त्यो उसको परिश्रमको फल पाएको भन्नुपर्छ क्या। मलाई के लाग्छ भने यो आँपको रोग 5 वर्ष पछाडि यसले फल दियो अरे, रोप्ने बित्तिकै त दिँदैन नि त। त्यो फल दिने बेलामा आएर मैले खिचेँ भने अनि म आएर फल दिएको त भन्न मिलेन नि। उसले चाहिँ यो गल्लीमा यति गएको थियो नि, सुन साइली बिगार्दै गाउँदा होइन, उसले त त्यो सिकेको हो नि होइन,
रियाज भइरहेको थियो।
त्यो
रियाज भएको थियो।
अनि टङ्क बुढाथोकी दाईले त्यो अवस्थाको मान्छेलाई, टङ्क बुढाथोकी दाई, टिका बुढाथोकी दाईहरूले आज त्यो जिरोबाट आज हिरो बनाउँदाखेरि यो अब अशोक दर्जी गायक बाल गायक मात्रै नरहेर आज हिरो बनेको अवस्था, फिल्मको नायक हो होइन।
साइली साइली भन्ने गीत गाएको थाहा छ? बिचरा
त्यसमा त तपाईँ पनि हुनुहुन्छ है फेरि।
अलिकति त्यो बनाउँदाखेरि
मलाई फेरि म यहाँ जोड्छु है, त्यो फिल्म आउनु अगाडि टङ्क दाईले त्यो फिल्मको स्टोरी चाहिँ अब त्यो रिभिल गर्न त मिल्दैन, तर एउटा आम मान्छेको जीवनभन्दा पनि सहयोगी
हजुर, दसैँमा।
एउटा कस्तो छ भने त्यो फिल्मको स्टोरी चाहिँ अशोकको जीवनसँग सँगै कसैको जीवनसँगको कथा छ।
बस्छ त एक दिन।
त्यो हेर्दै गर्दाखेरि चाहिँ जो कोहीलाई कनेक्सन हुने एउटा यस्तो छ। मलाई त्यो स्टोरी सुन्दा चाहिँ अति नै लागेको थियो। फिल्म हलमा गएर एकचोटि हेर्नु होला। त्यो फिल्मको प्रचार होइन, त्यो फिल्म त हेर्नै एकचोटि नेपाली फिल्मलाई त हरेकलाई हेर्नुपर्छ। अशोकले अब बनाएको, अशोकले खेलेको फिल्म चाहिँ म सुरुमा गएर कस्तो छ म अनेस्ट रिभ्यू पनि दिन्छु होइन। राम्रो भए राम्रो, नराम्रो भए ठिकै होइन। अशोक अब उहाँहरूलाई एउटा मन बिनाको धन ठुलो कि किनभने ल
हो त एउटा गीत गाइदियो बाबा।
होइन,
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई नियाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। हस्
लास्टमा एउटा त्यो सुन साइली जाओस् भाइ,
त्यो त साह्रै स्वर तान्नुपर्छ।
है, तान्नु पर्दैन।
हेरौँ है अशोकको स्वर अहिले कस्तो छ होइन।
सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली चालिस कटेसी रमौला, सुन साइली साइली दियो मतेले भुरुरु, सम्झे कहिले नरुनु, सुन साइली साइली परदेशबाट माउला।
अशोक भाइ,
कति मजाले गाएको स्वर चाहिँ
तपाईँलाई मैले 7 वर्ष पछाडि भेटेँ होइन। सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँले सङ्गीतसँगै संस्कारलाई पनि बोल्नुभएको रहेनछ। त्यो बेलाभन्दा अहिलेको जुन बोल्ने तरिका होइन, सायद तपाईँ त्यही ठाउँमा 2-4 दिन गीत हिट भएर कतिपय हिट पात्रहरू आउँछन् हराउँछन्, त्योभन्दा बिजोग पनि हुन्छन्। कति बिजोग लाग्छ क्या, बिचमा एकजना भाइको निधन भयो, त्यो सम्झिनै मन लाग्दैन मलाई होइन। अब कसैलाई दोष लाउन त मिल्दैन, तर कहिलेकाहीँ के हुन्छ भने हामीले ल्याइरहेको मान्छेहरू त्यो ल्याउनुभन्दा अझ बिजोग अवस्थामा हुन्छन्।
हजुर
हुन त हामीले भिडियो बनाउँदा उसको राम्रो होस् भनेर बनाएका हुन्छौँ, तर भइदिन्छ नराम्रो है।
हजुर
तर तपाईँको केसमा चाहिँ के भइदियो भने तपाईँ घरबारविहीन हुनुहुन्थ्यो, बहिनीहरू पढ्न पाएका थिएनन्, तपाईँ आफै पनि शिक्षाबाट वञ्चित हुनुहुन्थ्यो, परिवारले त्यो संस्कार दिन पाउनु भएको थिएन, एउटा जाँडरक्सीमा परिवार फसेको थियो। त्यो एउटा भन्नु, अघि तपाईँले भन्नुभयो म घरमा होइन परालमा पनि सुत्थेँ कति दिन भन्नुभयो होइन।
हो सुत्यो सुत्यो बिचरा।
त्यो कष्टबाट तपाईँ आज यो ठाउँसम्म आउनुभएको छ। यो तपाईँले आफ्ना विगतलाई नभुली भविष्यमा चाहिँ अझ बेटर गर्नुहोला होइन।
हुन्छ
भाग्य नेउपाने, समीर सुवेदी, अहिले भोजराज थापा, धेरैजनाले नयाँ ल्याउनुहुन्छ नि। अब तपाईँले सङ्गीत सिकेर अझ पर्फेक्ट भएर भोलिका दिनमा जसरी तपाईँलाई टङ्क बुढाथोकीले अवसर दिनुभयो नि, अब हामीले चाहिँ के सुन्न पाऊँ भने अशोक दर्जीले चाहिँ कोही सडकमा कोही गाउन नपाएकाहरूलाई, कोही दुःख पाएकाहरूलाई सेवा गर्न सक्ने भयो, क्यापेबल बन्नु होला। मैले सुन्छु तपाईँको बारेमा, म सोधिराख्दाखेरि गोजीमा जति पैसा छ कोही गरिब दुखीलाई चाहिँ अशोकले दिँदै हिँड्छ होइन?
हो, म प्रत्यक्ष छु त्यसको, म प्रत्यक्षदर्शी हो। मसँग हिँड्दाखेरि नि अब अशोक र म ऊ झापा आएपछि अशोक भनेको टङ्कदारले पनि भाइ के हो है लु भन्नुहुन्छ, मसँगै हुने बढी जस्तो होइन। यसो कहीँ हिँड्यो भने उसँग गोजीमा 200 छ भने, मानिलिउँ 200 यसो छ भने दमकमा कोही यसो अलिकति अप्ठ्यारो अवस्थामा हिँडिराखेको छ अथवा कोही अपाङ्ग हुनुहुन्छ भने त्यो गोजीको जम्मै पैसा एकछिन दाइ भनेर म बाइकमा छु भने बाइक रोकेर गाडीमा छ भने गाडी रोकेर गएर दिएर आउने मान्छे
गोजीको दिने। ल
बिचरा त्यस्तोलाई दिएको त फेरि
खतरा। मन चाहिँ यस्तो मन भएको मान्छे कसम भनेको थोरै मान्छेमा मात्रै हुन्छ कि अशोकको त्यो मन साह्रै ठुलो छ,
ल ल भाइ, यही यस्तै बनोस् अशोकले।
हिजो उसले पनि साह्रै दुःख पाएको कारणले पनि हो के, उसले बिचरा हिजो खान थिएन, लाउन थिएन, बिचराको हर कुरामा समस्यै समस्या थियो।
मन चाहिँ साह्रै यस्तो मन भएको हुँदैन क्या मान्छे, खतरा हो।
अनि अहिले गएर चाहिँ उसको पनि मन चाहिँ ठुलो होस्, त्यसरी नै गरिब दुखीलाई दिने मनहरू होस् के, म चाहिँ त्यसो भन्छु।
त्यही भएर त मन बिनाको धन ठुलो कि जम भाइ।
ल
ल हजुर, ल एकदम धेरै धेरै धन्यवाद।
ए त्यो भेटिएन नि
होइन त्यो छोडिदिउँ अब।
त्यो गाडीमै छ होला।
त्यो माइकको टुक्रो हो, केही छैन। यो ठाउँमा हिरा भेट्यो भने फलाम छोड्दा केही हुन्न होइन? सानो एउटा टुक्रो, केही होइन। अशोक, अनि यो ठाउँबाट गएर हिरो पनि भयो है, फिल्म पनि खेल्यो।
जुनको ज्योतिले। हजुर
फिल्म चाहिँ मन बिनाको धन ठुलो
हजुर,
मन बिनाको धन कि धन बिनाको मन
है,
मन बिनाको धन।
मन बिनाको धन। कस्तो लाग्छ यी गाउँ यी गल्लीहरू हिँड्दा?
ए सबै मेरो सर्टकट बाटोहरू थियो, ऊ यहाँबाट फुत्तै निक्ल्यो, यताबाट निक्ल्यो।
सर्टकट बाटो हुन् हो।
खोल्छै खोल्छ
अनि यहाँ के हुन्थ्यो, स्कुलबाट भाग्ने सिधै यहाँ आउने?
अँ त्यही स्कुल त
त्यति नजाने।
अनि अशोक यसो जाँदै गइएन?
जाँदै गएन नि कहिले, भविष्य स्कुल गइएन, हालेको थियो बाबाले, पढाइमा कहिले पनि फोकसै गएन।
पढाइ भनेपछि के जस्तो लाग्थ्यो?
होइन मलाई पनि त्यहाँ हल्का हुन्छ नि, अब नर्सरीको बच्चा, म नर्सरीमा थिएँ नि त, नर्सरीमा पढाइ कस्तो हुन्छ अब केयर हुन्छ नि त जुन टिचरहरू, मलाई त्यो केयर मिलेन नि, त्यसपछि मैले पढाइमा मनै मरेँ।
हो। अरू कहाँ कहाँ बस्नुहुन्थ्यो तपाईँ?
यहाँ पुल छ
हजुर,
यो कलबोर्डमा, यहाँ फ्रुट दोकान थियो होइन, यहाँ फ्रुट दोकान थियो, यहाँ एउटा आन्टी बस्नुहुन्थ्यो, फलफुल मागेर यहाँ खान्थेँ।
यो कल्प है।
नमस्ते आमा।
नमस्कार।
ए आमा कति वर्षदेखि यहीँ?
को आमा को हो उहाँ? गीत गाउने भाइलाई पहिलेदेखि देख्नुभएको हो? हो। ए अशोकले पहिलेदेखि उहाँलाई
पहिलेदेखि नै हो।
है? ए
कसो गर्थ्यो आमा अशोकले पहिले कसो गर्दै हिँड्ने गरेको थियो?
ठिक छ।
है,
त्यहाँ बसेर टोक्रे टोक्रे
अशोक त अहिले हिरो भइसकेको हो नि।
ए गीत गाउँदै हिँड्नुहुन्थ्यो
यहाँ बसेर टोक्रे बजाउँदै गीत गाउँदै बसिरहन्थ्यो
बेनी पानी
है?
होइन।
हजुर,
अहिले त यत्रो ठुलो लाठो भएछ त,
अहिले त यत्रो भइसक्यो नि।
भाइ welcome है, welcome
नमस्कार।
अहिले त चिन्नै नसक्ने भएछ,
हाम्रो ठाउँमा। के छ नि, सन्चै हुनुहुन्छ?
अहिले त अनि कति वर्ष पुग्यो अशोक?
म 16।
16 वर्ष।
हजुर।
पहिले त्यो बेलामा कति वर्ष थियो?
7 8
7-8 वर्ष है।
6-7 वर्षको थियो, त्यत्रो त थियो।
6 7।
सानसानो नानीहरूले त चिन्छ कि चिन्दैन उहाँलाई? कसलाई हेरेको चिन्छ यो दादालाई? ए अशोक, अब नानी बाबुलाई पनि चाहिने गीत चाहियो है।
अहिले चिन्नै नसक्ने भएछ।
अहिलेको बच्चाहरू सबै माइनक्राफ्ट फ्री फायर।
हो। ल हुन्छ,
भाइ एकदम welcome छ। मेरो चाहिँ यहीँ हो घर।
नमस्कार।
नमस्कार तपाईँलाई एकदम होइन।
ए
अब यस्तो चाहिँ हाम्रो देशमा तपाईँहरू जतिको महान मान्छे चाहिँ हुन आवश्यक छ होइन।
हजुर,
तपाईँहरूको यो उद्धारहरू गरेको थियो त हरेक क्षेत्रमा होइन भाइ, एकदम खुसी लाग्छ।
हेर्नुहुन्छ?
मेरो घर यहीँनिर हो, यहाँनिर आउनुहोस् न, एक कप चिया कफी लिएर जानुहोस्।
हजुर, अर्को दिन आउँला नि हुन्छ?
ए होइन, अझै आउनु न प्लिज।
आज त यहाँ इन्टरभ्यू लिउँ कि भनेको
होइन आउनु न बाबु, त्यहाँ सकेर ल, ऊ त मेरो पपा भएको घर हो ल, निशा एग्रोभेट।
म भन्छु नि ल।
अनि मेरो पनि नि यो उसमा अलिकति तपाईँसँग केही कुरा पनि गर्नु छ क्या।
हो, तपाईँहरूकै गाउँबाट तपाईँकै ठाउँमा गाउने अशोक दर्जीलाई चाहिँ पहिले कतिको चिन्नुहुन्थ्यो तपाईँ?
यो बाबु त अब भन्दाखेरि चाहिँ नभन्नु होइन बाबु, तपाईँलाई थाहा छ नि है। भाइ चाहिँ अब एकदमै कस्तो हुनुहुन्थ्यो भने सानैदेखि अलिकति मायालु, एकदम माया लाग्दो हुनुहुन्थ्यो। अनि गीत गाएर आउने, यहाँ तल हाम्रो पसल थियो है बाबु, भोक लागेको बेला आन्टीले खानासाना पनि दिनुहुन्थ्यो नि है।
हो पहिले
एकदम माया लाग्छ क्या भाइलाई, उसको प्रगति देखेर धेरै खुसी। जे होस् भाइले लकले साथ दिएको हो होइन, हाम्रै गाउँघरको भाइ हो, यताउता हिँड्ने नानीहरूसँग खेल्ने बाटोमा बसेर गीत गाउने गर्नुहुन्थ्यो। अनि उहाँको प्रगति देखेर जे होस् खुसी लाग्छ।
खुसी लाग्छ। नेपालीले माया गरेर रोडको मान्छेलाई सिधै माथि पुर्याइदिनुहुन्छ है, नेपालीको माया चाहिँ
हजुर एकदम एकदम नेपालीको माया चाहिँ महान छ क्या एकदम।
है। अशोक यहीँ कन्सर्ट पो गर्नु पर्ला जस्तो छ त।
ल भाइ अलि
ल
हुन्छ, हजुरलाई पनि
निस्किनुहोस् ल।
हुन्छ, ल हस् त, नमस्कार।
नमस्कार। हजुरलाई नमस्कार। बढी अमृत कहिले कहिले मोबाइल देख्मा, मोबाइलमा मैले देखेँ जस्तो लाग्यो।
देख्नुहुन्थ्यो? ल हस् त।
हुन्छ, thank you. हजुरको परिचय लिनु पर्यो।
मेरो परिचय चाहिँ भाग्य नेउपाने।
हो, thank you.
ल ल,
हजुरले कतिलाई सहयोग गर्नुभएको छ, यसको लागि मेरो thank you.
ए हस् त, हस् त, हुन्छ, हस् हुन्छ,
हुन्छ, हजुरलाई देख्न पाउँदा मेरो मनभर फुरुङ्ग भएछ।
हस् त, हुन्छ है, ल हस् त, ए हस् त।
ल, मैले मोबाइलले आउँदा हेरेको थिएँ, हजुरलाई देखेँ। ल ठिक छ, thank you. ल ल, कृष्ण भगवान्हरू
अशोक कता जाउँ अब हामी?
एकचोटि यता जाउँ।
बुझ्नुभयो नि। आमामा,
हो
अब हेर्नु
यहाँ चाहिँ पहिले के थियो भने यो
हो त नि, हो
यतापट्टि
एरिया पहिले सानो थियो नि त।
भाग्य नेपाली भनेपछि सकिगयो।
अनि अहिले त यो रोड आएको छ, अहिले कति अब कहाँ बसाइ सराई भएको हो कि के हो होइन, तर पहिले यो जुन।
हजुर।